Hello everyone, welcome to my Deep new channel. म धेरै पछि हजुर सामु आएको छु। युट्युब च्यानल मेरो हेर्नु नभुल्नुहोला। मेरो च्यानल मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। गर्मीको सिजन एक हप्ताको लागि स्कुल बिदा भएको थियो कि, अनि के गरौँ के गरौँ, घरको काम त हुँदै छँदैछ होइन, सधैँभरि हुँदै हुन्छ। अनि के गरौँ के गरौँ हुन्छ नि त, सुतिरहन नि कति मन लाग्नु है। अनि के गरौँ के गरौँ भयो। अनि मैले के गरेँ भने हजुरहरूले देख्नुभएको थियो होला, मेरो अगाडिको थम्बनेल्स हेरेर पनि हजुरहरूले निश्चय थाहा पाउनुभयो। अनि त्यसपछि मैले के गरौँ के गरौँ भयो कि यो गर्मीको एक हप्ताको छुट्टीमा मजाले मैले सामानहरू ल्याएर के गरेँ त भन्दा रेडी गरेँ। के भन्दाखेरि त मजाले के गराएँ, बुके बनाएँ कि विभिन्न कलरको बुके बनाउन सिकेँ। अनि हातले त बुन्न जानेको थिएँ, तर मैले यो चाहिँ नयाँ हजुरहरूले टिकटकहरूमा देख्नुभएको छ होला, युट्युबहरूमा पनि देख्नुभएको छ कि म स्पेसल यो बनाएको छु। यो स्पेसल कसलाई बनाएको भन्ने पनि मेरो अर्को भिडियोमा चाहिँ हजुरले हेर्न चाहिँ नभुल्नुहोला। कस्तो बनाएको छु अब यसलाई हेर्नु है, मैले भन्छु। यसको लागि चाहिँ मैले एक दिनमा लगभग हामीसँग यिनी मेटेरियल्स हुन पर्यो, सबै मेटेरियल्स हुन पर्यो। मेटेरियल्स भयो भने हामीले एक दिनमा लगभग 10वटा जति पनि बनाउन सकिन्छ। आफ्नो समय निकाल्ने भने अझ त्योभन्दा धेरै पनि बनाउन सकिन्छ कि। यति इजी हुँदो रहेछ, यति सजिलो हुँदो रहेछ। तर मैले टिकटकमा अनि त्यसपछि युट्युबमा धेरै देखेको थिएँ कि यो सामानहरू यसरी बनाएको होइन, धेरै देखेको थिएँ। तर के भएको थियो भने यो सामान कहाँ पाइन्छ, धेरै जसो के काठमाडौँ, पोखरा, विराटनगर यता पूर्वतिर मात्र देखेको थिएँ। सर्च गर्दाखेरि बुटोल मैले भेटाउँदै भेटाएको थिइनँ कि, भर्खर भर्खर बल्ल बुटोलमा पनि आएको रहेछ, एउटा मात्र सप भेटाएँ कि त्यो अनलाइन हेरेर। अनि त्यसपछि हेरेर अनि मैले मेरो हस्बेन्डलाई पठाएँ लिन। अनि यही छुट्टीमा 2 दिन घरकै काम गर्दा ठिक्क भयो, सरसफाइ यता त्यता गरेँ। अनि त्यसपछि लगभग मैले 2 दिनमा यो बनाएर रेडी गरेँ कि, त्यो 3टा बनाएर रेडी गरेँ। बनाले घरको काम प्लस अरू अब सबै कुराहरू सकेपछि पनि मैले यिनीहरू बनाएँ। यसको लागि के के सामान चाहिन्छ म देखाउँछु है त हजुरहरूलाई। यसको लागि त सुरुमा त हामीले के गर्न पर्यो भन्दाखेरि सुरुमा त हामीलाई चाहिन्छ यो यसको नाम थाहा छ हजुरहरूलाई? यसको नाम थाहा छ कि नै? पाइप क्लिनर भन्दो रहेछ। अनि डाई भनेर DIY लेखेर धेरै जसो मैले सर्च गरेको देखेको थिएँ कि, मैले विभिन्न कलरहरू ल्याएको थिएँ कि, 4वटा कलर ल्याएको थिएँ, 4वटा कलरबाट त्यो मात्र बनाएँ। अनि त्यसपछि मैले फेरि बुन्न पनि जानेको छु, अलिअलि बुनेको रोजहरू पनि बनाएको थिएँ। अनि त्यसपछि रिबन पनि ल्याएको थिएँ, रिबनबाट चाहिँ मैले बनाएन अहिले, रिबनबाट चाहिँ अहिले मैले बनाउन सकेन, फेरि पछि बनाउन पर्ला भनेर। यसको लागि सुरुमा त हामीलाई चाहियो पाइप क्लिनर है। त्यसको लागि बर्ड भन्दो रहेछ कि, यो बिचमा फुलको जस्तो कोपिला जस्तो बनाउने, बिचमा आफूलाई कति चाहिन्छ त्यो मात्रामा राख्ने हो। अनि त्यसपछि हामीलाई चाहियो कैँची है, कैँची पनि चाहिन्छ, अनि टेप चाहिन्छ हामीलाई। अनि त्यसपछि फ्लावर बनाइसकेपछि राख्नको लागि के चाहिन्छ त, फ्लावर फर्म चाहिन्छ, आफूले कुन साइजमा बनाउने हो। त्यसपछि चाहियो हामीलाई ऱ्यापिङ पेपरहरू चाहियो है, ऱ्यापिङ पेपर पनि यो चाहिँ मैले मोतीको चाहिँ मगाएको थिएँ। अनि अर्को प्लास्टिकको पनि थियो, मैले प्लास्टिकको युज गरेन है। ऱ्यापिङ पेपरहरू मजाले राम्रो राम्रो पाइन्छ। अनि त्यो मात्र भएर भएन, सुरुमा त हामी त अब त्यो त बनाइन्छ, फ्लावर त हेरेर पनि युट्युबबाट पनि बनाइन्छ, टिकटकबाट पनि बनाइन्छ। त्यसको लागि ग्लु गनको लागि ग्लु स्टिक चाहियो है। ग्लु स्टिक कसरी राख्ने हो भन्ने कुराहरू सबै सिकाइदिनुहुन्छ। पहिला त हामीलाई यो गन चाहिन्छ, गन यता पछाडिबाट राख्ने हुन्छ कि, अनि यसलाई चार्ज गर्ने, अनि यो पग्लिन्छ, अनि यसरी आउँछ। अनि हामीले त्यसलाई के भन्छ फ्लावर बनाएर चप्काउने, फ्लावर कसरी बनाउने भन्ने कुराहरू पनि मैले एउटा फ्लावर चाहिँ बनाएर देखाइदिन्छु है। फ्लावरको पात चाहिँ बनाएर देखाइदिन्छु है हजुरहरूलाई। हेर्नु है, पिङ्क कलरको देखाइदिन्छु मैले। यस्तो महँगो छ फेरि सामान बुके किन्नको लागि, फेरि यति सस्तो पर्छ भने सामान यति महँगो पर्छ कि, तर आफूले के गर्ने भन्दाखेरि आफूले सिक्नको लागि भनेर मात्रै मैले के गरेको त भन्दाखेरि पहिला हामीले यसरी सिङ्गल लिने होइन, यो सिङ्गल लिने, अनि यसलाई दोबारेर फेरि यसलाई पनि फेरि फोल्डिङ गर्ने होइन, कति सजिलो छ कि इजी तरिकाले छ। अनि त्यसपछि फेरि हामीले यसलाई बिचमा राख्ने, मैले हेरी हेरी मजाले बनाएको यो छुट्टीमा। अनि त्यसपछि यसलाई हामीले के गर्ने त भन्दाखेरि मजाले यसलाई दोब्राउने, अनि त्यसपछि हजुरले कुन सेपमा बनाउनुहुन्छ यस्तो मजाले बन्दो रहेछ कि यो क्लिनर पाइपबाट चाहिँ। यस्तो मैले देखेको थिएँ बन्छ कि होला कि नाइ भन्ने भयो। सुरुमा चाहिँ मैले बिग्रिन्छ कि भन्ने पनि डर लाग्थ्यो, तर मेरो सुरुमै फर्स्टमै भएको थियो कि हजुरले यसलाई यस्तो सिधा बनाउँछु भने नि भयो, यसलाई सिधा यसरी बङ्गाउँछु भने पनि भयो है। यसलाई हजुरले फेरि यतामुखी बङ्गाउँछु भने कोपिलो बनाउनको लागि कोपिलाको सेपको कोपिलो हुन्छ नि, कोपिलो बनाउनको लागि फुलको कोपिलो बनाउनको लागि यो भयो भने अब हजुरहरूले पात बनाउनको लागि यसै सिधा बनाउन सक्नुहुन्छ हैन, फ्लावर अलि फुलेको बनाउन सक्नुहुन्छ, यसरी नुगेर बनाउनुहुन्छ अनि यस्तै यस्तै बनाएर अनि त्यसपछि हामीले यहाँ ग्लु लाएर अनि त्यसपछि के गर्ने त चप्काउने, अनि यसरी के भन्छ त भन्दाखेरि फुल बन्छ अरे, यस्तो फुल बन्छ है। अब आफूले सेप दिने हो कि यसलाई सेप दिन सक्नुभयो भने हजुरले यस बिचबाट यस्तो गराएर यस्तो खालको पनि बनाउन सक्नुहुन्छ कि। अनि त्यसपछि अझै हजुरले अझै यसलाई के गर्न सक्नुहुन्छ भने यसलाई यस्तो गराएर अझै दोब्राएर अर्को सेपमा फुल बनाउँछु भने नि भर्खर भर्खर फुल्न लागेको फुल बनाउँछु भनेर सबै खालको सेप बनाएर यहाँ ग्लुले यसरी गर्ने त अनि टाँस दिने अनि सबै बनाउन मिल्छ कि, कोपिला मात्र बनाउन पनि मिल्छ। यस्तै बनाएर मैले धेरै हैन मेहनत गरेँ। अब कस्तो हुन्छ मेरो बुके हजुरहरूलाई कस्तो लाग्छ? यी कोपिलाको लागि मैले यस्तो कोपिला बनाएँ, अनि फक्रेको फुल बनाएँ, अनि ठुलो फुल बनाएँ, अनि भर्खर फुलेको सानो सानो कोपिला लगाएको पनि बनाएँ हैन। अनि ऱ्यापिङ पेपर चाहिँ मैले यस्तो खालको ऱ्यापिङ पेपर लिएर बनाएको छु यी। अनि त्यसपछि आफूले सजाउने तरिकाले कुन सजाउने हो त, यो एउटा ब्लू कलरमा बनाएको छु है। अनि त्यसपछि एउटा फेरि यो पिङ्क कलरमा बनाएको छु, हेर्नु यी पिङ्क कलरमा यी आफूले छुट्टै छुट्टै आफूले कुन डिजाइनले बनाउने हो आफै हेरेर मजाले बनाउन सक्नुहुन्छ कि। यति इजी छ, यति इजी छ। अनि यो फेरि यो न्युज पेपर जस्तो देख्नुभएको छ, यो रियल न्युज पेपर होइन है, ऱ्यापिङ न्युज पेपर नै पाइन्छ कि, त्यो फ्लावर सपमा न्युज पेपर नै पाइन्छ ऱ्यापिङको लागि। अनि त्यसपछि मैले फेरि एउटा रेड कलरमा पनि बनाएको छु, मिठो रेड छ हेर्नु न कोपिला। अनि त्यसपछि यता फक्रेको चाहिँ बनाएको छु, यता फुलेको पनि बनाएको छु है, सानसानो बनाएको छु। मैले यो स्पेसल स्पेसल पर्सनहरूको लागि बनाएको हो कि यो। अब अर्को भिडियोमा हजुरले चाहिँ यो कसको लागि बनाएको भन्ने कुराहरू देख्न सक्नुहुनेछ। मेरो भिडियो कस्तो लाग्यो, मेरो बुके कस्तो लाग्यो होइन यो छुट्टीको। अनि त्यसपछि यो सिकाउने मौका चाहिँ अब मैले विद्यार्थीमा पनि लैजाने छु। आफूले नसिकिकन कसरी सिकाउने होइन, आफूले सिक्यौँ भने त बल्ल अरूलाई सिकाउने हो, त्यत्तिकै जानेछु भनेर त भएन नि, गएर बिगार्न त पहिला आफूले सिक्छु अनि बल्ल अरूलाई सिकाउने हो। मसँग भएको मेटेरियल्स थोरै लगेर फेरि मैले के गर्छु त भन्दा स्टुडेन्टलाई पनि सिकाउँछु, अरूलाई पनि पर्फेक्ट बनाउनु पऱ्यो नि त आफूले मात्र। यदि हजुरहरूलाई मनपर्छ भने अब चाहिँ मैले के गर्छु भने यस्तै मेटेरियल्स लिएर घरमै बसेर बनाएर के गरिदिन्छु त भन्दा डेलिभरी चाहिँ गरिदिन्छु है। अब यति चाहिँ आत्मबल बढ्यो कि मलाई, यति सजिलो छ यो बनाउनको लागि, यति इजी छ। तर हाम्रो यो ठाउँमा फेरि यो बिक्दैन, यति महँगो हुँदो रहेछ कि सामानहरू। लगभग मैले थोरै सामानहरू ल्याउँदा पनि 3-4 हजार गएको थियो। तर यो बुके त हामीले किन्यो भने त रियल बुके नै पाइन्छ नि मजाले, कतिमा त होइन, कति 300-400 त मजाले पाइन्छ। तर त्यो मात्र भएर भएन कि आफूले सिक्नको लागि भनेर मैले सिक्ने, अनि त्यसै आफै बनाएपछि कस्तो मजा आउँछ नि त दिनको लागि, कसैको स्पेसल दिनको लागि पनि आफूले बनाएपछि बल्ल माया लाग्छ कि त्यो चिजको। अनि त्यही भएर मैले यस्तो कलरको बनाएँ। अब हजुरहरूलाई कस्तो लाग्छ ल कमेन्ट गर्नु है, कस्तो लाग्छ ल कमेन्ट गर्नु, प्लिज सेयर गरिदिनु होला। Thank you.